भन्लान् फेरि, छोरी नगई घर बसे अल्छी भन्लान् फेरि। आधी खोलामा आधी खोलामा के ल्याएको खोसेली च्याप्टा झोलामा हो च्याप्टा झोलामा।
मेरो बिर्खेको ड्रेस झिकेर यता हालेर ल्याइदिनु यति गरेर।
नमस्कार हजुर, सन्चै त हुनुहुन्छ होला नि होइन? अगाडि पछाडि सबै सन्चै हुनुहुन्छ, यताउता सबैभन्दा धेरै त केटीपट्टिलाई है सन्चै हुनुहुन्छ। तपाईँहरूलाई त सन्चै छ होला। हेर्नुहोस्, मलाई त पुरा यस्तो रोग लागेको छ नि, हेर्नुहोस् मलाई त यस्तो रोग लागेको छ नि, मलाई त यस्तो रोग लागेको छ नि। मलाई त हेर्नुहोस् बाख्रा खोजिनी बाख्रा भुट्नीको रोग लागेको छ। मेरो जिउ त सुकेर ऊ उहाँको जस्तो पो भएको छ। म त
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, मेरा बा किन होला रक्सीमा पानी मिसाउने, खाइ त झ्याउँछ पार त। मेरा बा मुख मिठाई पो हाल्नु पऱ्यो। मेरा बा कान्छी पनि आइरहेछन्। ए मेरा बा आमा, ए नमस्ते आमा। मेरा बा ल यहाँ त सबैजना पो देखिँदो रहेछ। मेरा बा ठुली कान्छी ठुली, ल उता ठुलो बा पनि आएरहेछ। मेरा बा नमस्कार। ल एकचोटि सबैजनाले हात माथि हाल्नु पर्यो। ल सबैजनाले। मेरा बा ल ल ल ल हेर त आमा के छ हातमा? मेरा बा हात माथि हाल्नु पर्यो एकपल्ट। मेरा बा ल एकचोटि पारेर ताली पिट्नु पर्यो।
त्यसपछि ल्याइदिएर अब
के ल हेर त।
ए बुढा, अनि यो अपाङ्ग जस्तो बुढा फेरि बिचमा किन आउनु पर्यो? यता त।
हजुर भन्नुहोस्।
तिमी पो
तँ पो।
अनि
के त?
यो हालतमा कसरी फेरि?
अब यो हालतमा कसरी भन्नु, यही गरिबकै कारणले यो हालतमा आएको।
सन्चै त छौ?
सन्चै।
अनि तिमी चाहिँ यहाँ किन?
मेरा बा किन आउनु? हेर तैँले अपाङ्ग भनेर कसलाई भन्यो?
होइन, म अपाङ्ग भनेर त अरूलाई भनेको थिएँ, तिमी पऱ्यो चाहिँ यसको लागि चाहिँ म विनम्र साथ माफी चाहन्छु नि त, हुन्न अरूलाई हिर्काउँछ क्या।
जसलाई भए पनि अपाङ्ग भन्नुहुन्न।
होइन कि फुत्किहाल्यो नि त।
हेर अपाङ्ग भनेपछि सबैलाई माया ममता स्नेह दिनुपर्छ, हो कि होइन?
अपाङ्गलाई त्यो माया किन दिनु पर्यो? बात छोडिदियो यो कुरो फेरि फेरि गरौँला। बरु यो तमुला लोसार हो कि तमुला लतारो लतारो, यो बुझिनँ कि अलिक स्पष्टसँग भन न।
ल हेर्नुहोस् त यसको हालत के हो तेरो यो? तमुला लोतार होइन, तमुला लोतार, तमु लोसार भन्, तमु लोसार।
त्यही त बुझ भनेर आएको छु नि, छिटो छिटो बुझाउ न।
यो तमु भनेको के हो थाहा छ? थाहा छ हुन्छ। मेरा बा यो तमु भनेको गुरुङ समुदायलाई चिनाउँछ, यो लोसार भनेको के भन्दा नयाँ वर्षलाई बुझाउँछ भन्ने मलाई लाग्थ्यो। हो हो ल भरे बुझिस्।
बुझेँ। तिमी किन यति ढिला बोलेको, अलिक चाँडै बोल न।
कहाँबाट चाँडै बोल्नु अब?
अनि फेरि किन पछाडि गयो होला? यहाँ मलाई बस्नु पर्यो, कुर्सी ल्याएर आऊ तुरुन्त। हिँड्ने पनि के गरेको छु?
मैले हेर्दै थिएँ गाह्रो एउटा खाली छ। ल आहा,
तिमीलाई म बस्ने कुर्सी ल्याएर आऊ भने तिमी आफै कुर्सीमा बस्ने।
ए ल ल ल ल ल ठिकै छ। ल मेरा बा, ल नातिलाई पनि बस्नु दिनु पर्यो, बस ल मेरा बा, बस बाबु बस बस, राम्रोसँग अडिएर बस्न।
तिमीलाई त म आज छोड्दिनँ, लाम पारेर कुर्सी या गुरुङ गाउँको सानो सानो केटाकेटी ल्याएर तिमीलाई त नकुटा छोड्दिनँ। अनि पसल आफूलाई सीमा हुन्छ नि, कुर्सी टानिदिनु पर्छ तिमीले। कत्रो इज्जत छ केटीलाई देखाइ देखाइ बसिरहेको छु, पुरै टानिदिन्छु नि है पछाडि।
तँलाई किन भन्नु पर्यो? हेर तैँले यो भनेर हेर्नुहोस् होइन, त कुर्सीमा बस्न नजाने, बस्न पायो भने ठ्वाच्च बस्ने, खान पायो भने कप्ला कुप्लुक खाने, अनि अर्कालाई दोष लाउनु हुन्छ?
हेर त्यो मलाई हेपेर भने फेरि आफूले उहाँ यस्तो घर जाने पनि हेर्नुहोस् के कुरो गर्नु। 10 दिनको बासी कुकरमा सिटी लगाइ खान्छ नि यिनले। अहिले आएर चाहिँ यत्रो अगाडि फुर्ती लाउने,
हेर बा फुत्किहाल्यो फेरि। जाम्रो जे भन्ला त्यही बोल्दो रहेछ, बोल्न हुन्छ त्यस्तो नि। 10 बासी भातलाई कुकरमा सिटी लाएर खायो अरे, खानुहुन्छ खानुहुन्छ मेरा बा खानु, कसैले खानुहुन्छ? 10 बासी भात के कुकरमा लाएर खानुहुन्छ?
कुकरमा लाएर होइन क्या, कुकरमा सिटी लाएर भन न, बोल्न पनि जाने होइन।
ए त्यही हुनाले होइन होइन भन्दै हुनुहुन्छ, यो होइन अरे। ल
होइन कुकरमा भन्ने भए चाहिँ कुकरमा।
मेरा बा धाने छ कुर्सीले। ओहो मेरा बा, ल हेर त, नयाँ खोल हालेको मोबाइलको। मेरा बा देखा पो छु। के भयो?
तिमी फेरि किन उता जानु पर्यो?
होइन उताबाट मोबाइल देखाइरहनु भएको छ, हेरेन कि भनेर होला भनेर हेर्न गएको। नयाँ खोल हाल्नु भएको रहेछ मोबाइलको, चिटिक्क रहेछ, देखेर आएँ मैले।
म एउटा गीत गाउँछु, तिमी यो बोल्न पनि नजाने जस्तो पुरै भर्खरको 9 महिना पुग्यो हो क्या तिमी? बोल्न पनि पुरै ए गरे लच्चाले बोल न।
एकछिन पर्ख। के रे एउटा चैत हो कि होइन? यो वैशाख, यो जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस। मेरा बा भए चाहिँ फासफुस हो कि होइन?
तिमी त्यहाँ यस्तै गरेर राख, म चाहिँ गीत गाउँछु हुन्छ?
ल ल ल एउटा छिटो गीत गा, कुर्सीमै बसेर सुन्नु पर्यो।
त्यहाँ कुर्सीमा नजाऊ न,
किन नजाने?
म गीत भन्दा
मेरा बा
यहाँ खुल्ला दिशामुक्त घोषणा भनेर नेपाल सरकारले यो संविधानमा जारी गरेर तिमीलाई थाहा छैन? जहाँ मन लाग्छ त्यहीँ बस्न पाइन्छ।
एकछिन एकछिन एकछिन, यो कहाँ यो हिँड्छ? सर के छ हो र? घोषणा भएकै हो? ल भएको अरे, ल ठिक छ, ल त्यसो भए। मेरा सर गनायो र? गना छैन हौ त,
त्यो कुर्सीबाट निक्ल्यो न, म गीत बनाउँछु नि त, गाउँछु नि त।
गना छैन रे। खुल्ला दिशामुक्त चित्र घोषणा। मेरा बा यहाँ आफूलाई गाडी देख्न हुन्न, खुल्ला दिशामुक्त घोषणा आइहाल्छ, के गर्नु? ल ठिक छ, ल ल ल एउटा गीत गा। यो फेरि यही हो के सर, यो टाढो टाढो। ल मेरो लागि लिएर आएको, खान्थिएन गरेर ल्याइहालेछु मोरोले। ल ल ठिकै छ, ल एउटा गीत गाउनु पर्यो, एउटा राम्रो मिठो गीत।
त्यो कुर्सी
ल ल ठिक छ, एउटा मिठो गीत गाउनु पर्यो, गीत गाइहाल।
ल ल म गीत गाउनुभन्दा पहिले चाहिँ धुनबाटै सुरु गर्छु।
ल
मेरो गीत त यति दामी, मेरो गीतको धुन सुन्ने मान्छे ढल्छन् भने मेरो गीत सुनेपछि कति ढल्नु। ए बुढा उठ्नु पर्यो, गीत त सुन्नु परेन र।
पऱ्यो पऱ्यो गीत गा। यस्तो धुनै यस्तो छ झन् ट्र्याक कस्तो होला या बा। ओहो होइन म कुर्ची खै?
त्यो कुर्सीको व्यवस्था पछि गर्छु नि, म पहिला गीत त सुन्न न।
ल ल ठिक छ,
यहाँ धुन बज्न सुरु गरेको छैन, बुढा पल्टिहाल्छ।
के गर्नु, पुलिसका लागेपछि लौराले पनि भरिदिँदो रहेछ।
या या उ या या उ ओइ प्यानो पनि चुरो बेलुका चुरो।
मेरा बा तैँले यो के गीत गाएको? ओहो
मेरो गीत त पुरा डेन्जर छ नि मेरो।
होइन होइन भयो भयो, तेरो गीत सुन्नु पर्दैन मलाई। कहाँ आइज? होइन होइन उता नानीहरू यहाँ हुनु। तैँले के गीत गाएको एकचोटि फेरि गीत गा। एक नम्बर गीत गान।